उसलाई अब आमाले हो यदि हो भन्यो भने बाँकी जिम्मा मेरो भयो,
मैले अहिले मेरो बच्चा छोडेर 18 वर्षमा भेटेको भए मेरो बच्चा चिन्दैन मैले।
ल त्यही त, तपाईँले हिजो पनि भन्नुभएको छ, एकदमै धन्यवाद।
बाँकी जिम्मा मेरो। हजुर
आमा मोजमस्ती तिम्रो चाहिँ म आफन्त भेटाउँदैछु है सम्झना। ल आऊ त, या हो कि होइन है, अब यो हो कि होइन भन्ने कुरा नि आऊ आऊ बहिनी। चिन्छौ त तिमीले कसैलाई चिन्छौ?
चिन्दैन।
कसैलाई चिन्छ? अलि त आऊ न, किन अप्ठ्यारो माने, किन डराएको? ल यहाँ हो कि होइन भनेर बुझ्न मात्रै खोजेको।
चिन्छ हामीलाई?
कसैलाई चिन्छ? अलि नजिकै आऊ ल।
चिन्दैन?
चिन्दैन।
कसैलाई पनि चिन्दैन? चिन्दैन?
चिन्दैन।
हजुरहरूले चिन्नुहुन्छ कसैले? ल यहाँ आरामले बस्नुहोस् त।
के चाहिँ अनुहार
यहाँनिर मम्मीको फोटो छ होइन, तिम्रो मम्मीको फोटो आएको छ, देखाउनु त।
यो फोटो चिन्छ? यो चाहिँ अहिलेको हो होइन, पहिला अब त्यति फेस चाहिँ फरक भएको छैन।
चिन्दैन।
यो
चिने कि चिनेन? चिनेन?
चिनेन। चिनेन।
चिनेन है,
अब नचिनेपछि हो कि
तिमीलाई कहाँ छोडेको याद छ?
त्यति त थाहा छैन। जे होस् एउटा।
तिम्रो नाम छ सम्झना तामाङ, आमाको नाम
हजुर, हिरामाया तामाङ।
हिरामाया तामाङ,
अनि बाबाको नाम चाहिँ किरण लामा।
किरण लामा।
हजुर।
बाबाको नाम किरण लामा कसरी भयो त? किरण लामै हो र?
किरण लामा
खै
किरण लामा त होइन, हेमा मुक्तामा हो खासमा चाहिँ।
किरण लामा होइन।
थाहा छैन, त्यो डकुमेन्ट अनुसार चाहिँ त्यही हो, थाहा छ। मैले भने भन्नुहुन्छ त्यो संस्थाको मान्छेहरूले चाहिँ, मलाई चाहिँ थाहा छैन, मैले भने हो भन्नु भयो।
ए,
त्यो डकुमेन्टमा चाहिँ त्यसरी लेख्नु भएको थियो,
आमाको नाम चाहिँ हिरामाया तामाङ भनेर तिमीलाई प्रत्यक्ष थाहा छ?
मैले भनेको भन्नुभयो। अनि
त्यतिखेर उसको डकुमेन्ट, ऊ बाटोमा अल्पत्र फेला पर्दाखेरि त्यतिखेर भरिएको डकुमेन्टमा उसले हिरामाया तामाङ भनेर रहेछ आमाको नाम। त्यो 5 वर्षको बेला, अहिले बोलेको कुरा होइन यो, 5 वर्षको हुँदाको कुरा हो।
त्यो फेला पर्ने दिनमै
हजुर।
फेला पर्ने दिनमा उसले मेरो आमाको नाम हिरामाया तामाङ भनेर भनेको रहेछ,
त्यो दिनमा चाहिँ सम्झ नि
अनि
अनि मेरो नाम सम्झना तामाङ भनेर रहेछ।
त।
त्यतिखेरकै पत्र छ, कागज सबै छ उसको यहाँ समातेको फेला पारेको कागज त्यो दिनको। त्यस कारण यहीँ हजुरहरूले सोध्नुहोस्, बुझ्नुहोस्, यो हुन सक्छ नहुन सक्छ, अहिले भेट पो हो त होइन, यहाँ कोही डराउनु पर्ने कोही छैन। हजुर कसैको यहाँ बिग्रिने कुरा छैन। कोही एकजनाले गल्ती गर्यो होला, तपाईँहरू कोही आफन्तले गल्ती गर्यो होला, हजुरहरू दोष थोपार्नु हजुरहरूलाई हुँदैन। हजुरहरू त हो कि भनेर आउनु भएको छ, तपाईँले आफ्नो बहिनी हो कि भनेर आउनु भएको छ। अब सम्झिनुहोस्, बुझ्नुहोस्, नभए त कानुनी प्रक्रियामा धेरै प्रक्रिया गर्न सकिन्छ।
हजुर।
मम्मीको फोटो चिन्नुहुन्छ?
आमाको नाम चाहिँ मिल्यो?
आमाको नाम त मिल्यो, मिल्यो, आमाको नाम त आमा
मिल्यो होला, मिल्यो। आमा हुनुहुन्छ होइन?
आमाको नाम पनि मिल्यो, उसको नाम पनि मिल्यो।
आमा हुनुहुन्छ, फोटो यही हो होइन, प्रत्यक्ष हेर्नुहोस्।
आमा नाम मिल्यो, उसको नाम पनि मिल्यो।
अब सानोको बच्चासँग कसैले अलिकति खेलाएको मान्छेले त चिन्छ नि, चिन्छ के?
उहाँलाई खेलाएको अब हजुरआमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ।
17-18 वर्ष अगाडि त बिर्सिँदैन कि मान्छेले। मलाई लाग्छ त्यतिखेर बच्चाको अनुहार याद गरेको मान्छेले त बच्चा त चिन्छ।
नानी कि बाबु कति वर्ष भयो अहिले?
2 वर्ष, 2 वर्ष पुग्यो।
त्यो चाहिँ डराएर कि काखमा राख्दाखेरि
होइन, यो डराइरहेछ।
बिरामी छ।
सन्चो नभएर आयो बिचरा, ऊ पनि यहाँ तपाईँहरूलाई भेट्नै आएको हो, ऊ पनि पीडामा छ, केही पनि छैन उसको परिचय।
पीडा त हामी सबै पीडामन्द सर। अब
तपाईँहरूको त पीडा अब भेटिएन नभेट्नु आफ्नो ठाउँमा छ, तर ऊ त भइरह नि त।
आफ्नो नागरिकता झिकाउनु भन्दैन होला, आफ्नो नागरिकता झिकाउनु भन्दैन होला।
मम्मीको नागरिकता झिकाउनु पर्ने, अब नागरिकताबाट चाहिँ अब कसरी नाम त उही त हो नि।
हिरामाया तामाङ कि हिरामाया चाहिँ मलाई मिनामाया तामाङ होला है, आमा फुलीमाया तामाङ
फेरि यस्तो हो कि।
आमाको नागरिकता भन्ने कुरा भन्दा पनि त्यसरी हुन्न, नभए मेडिकलतिरबाट जान्छ, हेर्नुहोस् अदालतबाट जान्छ। म कसैलाई छोड्दिनँ, कसैलाई पनि छोड्दिनँ फेरि।
हो। अब मिल्छ कि भन्ने डराएको क्या।
मैले भनेको थिएँ डकुमेन्ट गरेर यदि सही तरिकाले मिल्यो भने मिल्यो, यदि होइन भने अदालतमा एउटा कुरा गर्ने, छलफल गर्ने, नत्र भने डिएनए चेकको प्रक्रिया अदालती प्रक्रियामा जान पनि सकिन्छ। तर त्योभन्दा पनि परिवारले स्वीकार र यदि आमा त्रिशुलीमा छन् कहाँ छन् भने पत्ता लगाउँ, म त्रिशुली भोलि नै लिएर जान्छु, कहाँनिर छ हजुरहरूले भनिदिनुहोस्, तपाईँहरू जानु नि परेन, म आफै जाउँला, मिल्छ भने तपाईँ हिँड्नुहोस् मसँग, जाउँ त्रिशुली, त्रिशुली गएर एकचोटि भेटौँ होइन।
हुन्छ
अब आमा चाहिँ त होइन भनिरहेछ क्या, होइन नै
यस्तो आमा चाहिँ,
आमाले त
भन्छ क्या।
आमा त होइन,
कसरी हुन्छ भन्छ त, उसले छोडेर हिँड्ने मान्छे।
त्यही त, अब उसले छोडेको त हामीले पो याद छैन, उसले त याद छ नि त।
अब फेरि उसले अब हो भन्दै उसलाई सम्पत्ति दिनु पनि पर्दैन, उसलाई कसैले हेरिदिनु पर्ने छैन, उसको श्रीमान छ, उसको आफ्नो काम गरेको छ, उसले बस आफ्नो एउटा परिचय खोजेको छ।
छैन छैन, हो हो हो, पर्यो।
परिचय त पाउनु पर्यो नि, परेन? जन्माएर मात्रै भयो, आमा चाहिँ मोजमस्ती गरेर हिँड्ने।
5 वर्षको बच्चा मैले अहिले मेरो बच्चा छोडेर 18 वर्षमा भेटेको भए मेरो बच्चा चिन्दैन मैले।
उसलाई अब आमाले हो यदि हो भन्यो भने बाँकी जिम्मा मेरो भयो, बाँकी जिम्मा मेरो।
ल त्यही त, तपाईँले हिजो पनि भन्नुभएको छ, एकदमै धन्यवाद।
हजुर
आमा मोजबस्ती गर्ने, बच्चा छोडेर हिँड्ने, अहिले होइन भन्न पाइन्छ?
हजुर, म हामीलाई पनि सानो उमेरमा छोडेको, म 1.5 वर्षको थियो होइन, त्यो बेला त्यो त्यस्तो बालकलाई छोडेर आयो होइन। म कान्छो, दाइ छ, दाइ पनि छ, दाइले 29 वर्ष भयो, मैले 26 पुगेर 27मा लाग्यो होइन।
हजुरको दाइ पनि त हुनुहुन्छ, बहिनी पनि त भयो होला, अब यो 24-25 वर्ष भयो कि 22-23 वर्ष हो भनेपछि एउटा बच्चा छोडेको कुरा हो नि त।
भयो अब 22-23 वर्ष त म्याक्सिमम् त।
त्यो त चाँडीचुने मान्छे त होइन
अहिले मलाई म तपाईँको 2-3 पटक भेट्न जाँदाखेरि मलाई छोरा होइन भनेको छ, अहिले पनि भन्छ।
अहिले पनि। अन्त
त्यस्तो मान्छेले अब त्यहाँ गएर पनि उसलाई छोरी स्वीकार्छ होला त?
त्यही त
कुनै पनि हालतमा स्वीकार्दैन यो त।
ध्यानी झेल्नु ध्यान पाउँछ नि यो।
त्यही हो। अब हजुरहरूको परिवारले एकचोटि सोच्नुहोस्, बुवा हुनुहुन्छ गाउँमा, उसको लागि एउटा परिचय बनाइदिउँ।
बुवा गाउँमा हुनुहुन्छ
जीवनमा दान हो कि मान्छेलाई उद्धार गर्ने चिज हो।
होइन, उसको लागि चाहिँ म जिम्मा लिन्छु।
तर एकचोटि परिवार सल्लाह गर्नुहोस्।
आमाले उ गरेको भने म मान्दैन,
आमाले त मान्दैन, आमाले नमाने भए प्रहरीमा गएर छलफल गरौँला, पुलिसमा राखेर त छलफल गर्न सकियो नि त, छ त होइन?
त्यस्तो पनि उहरू छ नि, प्रक्रियाहरू छ नि धेरै छ।
उसले किटानी दिन पनि जान्छ, पाउँछ, मेरो आमा यो हो कि भनेर दिन पायो।
हजुर, पाएँ
यदि अनुसन्धानमा गएर खुल्यो भने त खुल्यो नि,
बिरामी पनि छ, ज्वरो आएर।
खुल्यो।
होइन? यदि अब भोलि हैछ भने बुवाले एउटा नागरिकता बनाइदिएर ल मेरो छोरी हो भनेर स्वीकार्दै त एउटा ठुलो धर्म भयो नि त। मान्छेले बाटोमा अलपत्र फेला पारेको बच्चालाई त, बेवारिसे बच्चालाई त आफ्नो बनाउँछ, आफ्नै रगत रहेछ भने त नबनाउने कुरो त भएन नि त।
हजुर,
भयो त, तपाईँलाई नि त आफ्नो दिदीबहिनीको माया छैन,
नभएको भए त यहाँसम्म आउँदैन नि त सर, यस्तो हजुर।
त्यही त नि, देख्न पाएको छैन आजका दिनसम्म कति पीडा छ। त्यस कारणले अनुहार पनि मिल्छ भने मलाई होला, हेर्नुहोस् यहाँ तपाईँहरूले अलिकति कहिले त यस्तो कुरा नि याद गर्नुपर्छ। अनुहार मिल्छ ल, कसरी देखाउनु यो दुईवटा फोटो खिचेर कसैले देखाउनु मिल्दैन भने कसैले भन्यो भने मलाई भन्नु होला। ल हेर्न जानुहोस् न, अनुहारको यसो ख्याल गर्नुहोस्।
के भने फेस पनि एकदम, ओठ पनि त्यस्तै।
ध्यानै दिएको
होइन नमिल्ला, तर मैले के चाहेको भने एउटा बच्चीको जीवनलाई उद्धार गरिदिउँ।
हजुर,
उहाँ कति राम्रो मान्छे, हिजो दाइ कहाँ हुनुहुन्छ म भेट्छु, मेरो बहिनी हो कि भनेर भन्नुभएको छ। माया त छ नि आफ्नो बहिनी, दिदीबहिनी कति महत्त्व हो छैन?
हुन्छ नि सर। अब के
आज उसको पनि त पीडा छ, श्रीमान बिहा गरेको छ, उमेर भयो बिहा गरेको, बच्चा जन्मेछ, कागज छैन,
कागज नभएर स्कुलमा अब पढाउँछन्,
अनि
पढाउँछ, तिमी पढाउँछ होइन नानी?
गाह्रो छ, अब कमाउनु खोज्छन्।
ऊ पढाउँछ। अनि उसलाई कसैले हेरिदिनु पर्ला, दुई चार पैसा दिनुपर्ने पनि छैन, उसले बरु घरकालाई बा आमा भनेर बेलामा गएर ढोगेर पैसा दिन सक्ने मान्छे छ।
दक्षिणकाली अब यस्तो मेरो भान्जी बुहारी हो
त्यही हो नात्य। अब तिम्रो दाई भनेर कुरा आएको छ। अब यहाँ चाहिँ सानीमा पनि आउनु भएको छ, सानीमा हजुर हो क्या हो त्यस दिदी?
बुवाले दिदी
अब हजुर
उहाँले त कति समय हुर्काएकै भने होइन र?
मैले बहिनी
होइन, अर्को दिदी हो, पेप्सी कोला भन्ने दिदीले।
ए ए ए
अब सम्झिनुहोस्, हजुरहरूले पुरानो फोटो त देखिसक्नु भएको छ।
यो चाहिँ कान्छी आन्टी अनि माइली आन्टी।
अब यसो गर्नु, एकचोटि तपाईँहरूको परिवार मिल्छ भने भोलि छलफल गरौँ, कतापट्टि मिल्छ, हामी पनि कहाँ आउनुपर्ने आउँला, बरु नानीलाई मैले भोलि मिल्छ भने यिनलाई लिएरै आउँला, कहाँ आउनुपर्छ, बसेर एउटा पारिवारिक छलफल गरौँ।
माइली भने भाइ साइली
त्यो अर्की दिदी पनिलाई बोलाउँ, सबैजना एकमुष्ट रूपमा परिवार बसौँ। यदि है छ सबैले चिनेर हो नै भन्ने भए त्यही पाराले जाउँला, आमालाई भेट्न पनि त जाउँला। अब भइदिए ठिकै छ, अब नभइदिए के पो लाग्छ र? यहाँ कसैले जबरजस्ती गरेर कुरा भएन, कसैको अरूको छोराछोरीलाई स्वीकार्नुपर्छ भने पनि त छैन हामीले यहाँ।
छैन छैन,
तपाईँहरू त आफै हो कि भनेर आउनु भएको छ, नआए पनि त सक्नुहुन्थ्यो नि त।
एउटा नाम मिलेको आधारले मात्रै आएको हो सर होइन।
एकदमै thank you, तपाईँहरू त भगवान् हो, भगवान्।
हजुर, नामले मात्रै अब त्यसको भित्र नि अब हरेक हुन्छ नि त होइन, फोटो चिन्न सकिन्छ होइन, हरेक हुन्छ, अनुहार मिल्न सकिन्छ होइन।
त्यस कारणले यो कुरालाई अप्ठ्यारो कसैले नमान्नु होला। म खोज्छु
भोलि गएर अब त्यस्तै अब रगत सगत यसो चेक जाँच गर्ने होइन, हरेक किसिमहरू हुन्छ होइन।
सबै कुरा मिल्न, भोलि त्यसको प्रक्रिया पनि छ।
त्यसको प्रक्रियाहरूमा जाँदा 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 पछि हजुर
तर अब आमाले सहर्ष ग्रहण गरिदिएर बच्चा मेरो हो, बच्चा त चिन्छ नि, आमाले चिन्दैन, जसले जति कुरा गरे पनि चिन्दैन दिदी,
आमाले त दिन्छ नि। अहिले मेरो बाबु सानो 5 वर्षको छ, मैले अहिले छोडेर हिँडेँ भने 20 वर्षपछि मेरो छोरा चिन्दैन मैले?
त्यही भने त
चिन्छ नि, किन नचिन्नु?
एकदम।
हो।
तपाईँ चाहिँ आमा चाहिँ एकदम रड्डिया, एकदम सही आमा रहेछ।
मैले चिन्छ, किन नचिन्नु त?
तपाईँ चाहिँ चिन्नुहुन्छ, म त चिन्छु। अब म पनि अब के भने आफ्नो छोरछोरी चिन्दैन नि
त्यस कारणले एकचोटि उसलाई आज मैले गएर भेटेको थिएँ, नडराउनु, कसैलाई यहाँ असर पर्ने, कसैलाई नराम्रो हुने, कसैको बिग्रिने होइन। हामी बिग्रिने काम गर्न हिँडेको पनि होइन, बनोस् भनेर हिँडेको, दिनरात रूपमै थकित भएर अहिले हजुरहरूलाई लिएरै आएको। त्यस कारणले अब बुझ्नुहोस् राजा, तपाईँको जिम्मा छ। जीवनमा ठुलो पुण्य कर्म, संसारमा म एउटा कुनै असल कर्म गरेको छु भने एउटा मेरो बहिनी आमाले नमान्दा नमान्दै पनि मैले आफ्नो बहिनी बनाएर राखेको थिएँ भनेर भगवान्ले धन्यवाद दिन्छन्। मरेर लाने केही होइन, एक दिन जाने हो जिन्दगी।
यस्तो हो, आमाको लागि त अर्को सम्झना नि खोज्न पर्यो नि त फेरि। अब छैन भने त हामीले त उहाँसित भएको आमा अर्को छोरी त चाहियो नि त,
अर्को छोरी कहाँ छ त्यसो भए?
अर्को छोरी,
उहाँ अर्को छोरी
उहाँ त्यो ऊ होइन भने
अर्को
खोइ त,
त्यो पेटमा भएको सम्झना कहाँ छ त?
छोरी
त्यो गर्भमा लिएर हिँडेको बच्चा कहाँ गयो त?
त्यो सम्झना चाहियो नि।
त्यो अब यसले विदेशमा गएको जहिले देखाइरहेछ,
त्यस्तो होइन, यो चाहिँ एकदमै फेक छ।
फेक देखाइरहेछ उसले।
उसले भोलि के मलाई के पर्छ भनेको छ, यो केसमा छोड्ने कुरा हुन्न, मै छोड्दिनँ क्या, मै छोड्दिनँ, मै सकिन्छु नि, मलाई मै सकिन्छु, के मतलब भएर तपाईँहरूलाई अप्ठ्यारो पार्दिनँ।
किरण लामाले पनि तान्नु पर्ने कि त्यसले देखाउँछ नि आमा।
त्यसो किरण लामा को त देखाउनु पऱ्यो नि त,
किरण लामाको अब
त्यही त हामीले चिन्यो, हामीले एकचोटि देखाएको देखाउँछ अनि त्यो किरण लामा भन्ने चाहिँ त्यो
त्यसो भए उसको श्रीमान को देखाउनु पऱ्यो नि त। त्यसो भए तर त्यतिखेर बच्चाको दिमागमा अब नाम के याद भयो, अब उसले भन्दा भन्दै आत्तिएर केही भनेको थियो कि बच्चाको उमेरको हो।
आमाले देखाउन सक्नुपर्छ त्यो त।
अब उसले सम्झना तामाङ कति मिल्न गएको, सम्झना तामाङ त मिल्यो नि, आमाको नाम पनि त मिल्यो नि, आमाले पेटमा हिँडेको बच्चा त छोड्या छ नि त, छोड्या छ नि त। उसले गर्भमा बोकेर घरबाट हिँडेको बच्चा त आज छोडेर उता त नुवाकोट गरेर बसेको छ
आमाले छोडेको नि भनेकै हो नि त, फेरि भनेकै हो।
भनेपै हो, उसलाई भनेपैमै फेला पारेको छ
ऊ बसेको नि फेरि धनेश्वरमै त हो,
धनेश्वरमै, उही उही समय छ फेरि।
समय एउटै एउटै छ।
भनेपछि त त्यो त एकाध हुने घटना हो। मलाई लाग्छ 100मा 99%, 99% हो, 1% त भगवान्लाई छोडिदिउँ। त्यस कारणले एकदमै हजुरले यो जिम्मेवारी लिनुहोस्, आमालाई खोज्न जाउँ हिँड्नुहोस्, बसेरै कुरा गरौँ, डराउनु पर्ने छैन राजा, नडराउनुहोस्, परेको म बेहोरिदिन्छु, परेको म छु, परेको म बेहोर्छु कि तपाईँलाई।
हुन्छ। होइन डराउनु त किन डराउनु सर, म पनि आमा भनेर 3-4 पटकसम्म ढोक्न गएँ त्यहाँ। ढोक्न जाँदाखेरि मेरो छोरा होइन भनेपछि त मेरो त्यता जाने मनै पनि ऊ भइरहेको छैन, मन पनि लागिरहेको छैन उता जानलाई।
मसँग त हिँड्नुहोस्,
अनि तपाईँको लागि त म ज्यान हाजिर छु नि त सर।
म मेरो लागि हिँड्नुहोस् न।
हजुर हजुर हजुर
म पनि तपाईँको एउटा खुसी फर्काउनु हो, मैले पनि बहिनीको खुसी फर्काउनु हो। आज ऊ माइती भनेर तपाईँको घर जाने दिन बनाउन आएको नि त म त, होइन र?
हजुर
आज उसलाई माइती को थाहा छैन, कति पीडा हुन्छ।
हजुर सर, हुन्छ नि सर। एउटा छोरी मान्छेलाई
एउटा बच्चा छ, ऊ यही बच्चालाई मामा घर को थाहा छैन, थाहा छ? यो जस्तो पीडा केही हो, यो जस्तो कारण जिन्दगीमा केही हो? धन सम्पत्ति कमाएको पनि सकिन्छ क्या, तर मान्छे चाहिने पैसा त एक दिन सकिन्छ, एउटा ठुलो रोग लाग्यो भने त कतिखेर सकिन्छ के थाहा। सम्झना अब बुझ्नुहोस्, अब आमाहरूलाई यसो याद छ, उसको चेहरा हेरेर पुरानो केही आउँछ भने सम्झिनुहोस्। होइन अझ तपाईँहरूलाई एक दिन दिनभरि हामी राखेर गफ गर्छौँ भने पनि उनी दिनभरि बसिदिन्छन् तपाईँहरूसितै, म छोडिदिन्छु। एक दिन उनी बिदाई लिएर बरु तपाईँहरूसँग दिनभरि बस्छन्, उनको परिवारै आएर धेरै कुराहरू सम्झाउने प्रयत्न गर्नुहोस्। एक दिन बरु दिनभरि तपाईँहरू परिवारै बस्नुहोस्, गन्थन मन्थन गरेर, होइन?
हजुर
अनि कतैबाट यसो पुरानो दिनहरूलाई सम्झेर चेहरा त मिल्छ नि, मेरो सानोको फोटो र अहिलेको फोटो जो मिल्छ, त्यही गरौँ है। सम्झना नाति है, यो बुझ्दै गरेको प्रक्रिया हो। फेरि उहाँको त्यही सम्झनै नाम गरेको बच्चा पनि हराएको रहेछ, आमाको नाम हिरामाया तामाङै रहेछ, त्यही बुवाको नाम चाहिँ मिले छैन। अब अनि बनेपैबाट हराएको रहेछ बच्चा। त्यस कारणले केही होला तिम्रो आशा, अब केही खुसी फर्किन्छ।
बुवा त अब यस्तो भयो नि त, अब मेरो 5 वर्षको छोरा छ, मैले अब मसँग लिएर गएन भने त अब छोडेर राख्यो भने मैले चिन्छ। अब लिएरै गए पनि उसको बाउ छोडेर अन्त ठाउँमा गएपछि जो मसँग बस्छ त्यसलाई बाउ ठान्छ नि त उसले, 5 वर्षको बच्चाले त त्यो
हो हो
आमाले जसलाई बाउ भनेर अब देखाउँछ
त हो नि।
हो त, हो त,
उसैले अब बाउ भन्नलाई ऊ हुन्छ।
अब त्यो अर्कै बाउ, अब त्यसले देख्ने बाउलाई त बाउ भन्यो नि त।
नाम जे छ त्यही भन्ने हो, ठुलोले जे सिकाउनु त्यो भन्ने।
त्यही गरौँ, नआत्तिनुहोस्। अब हजुरहरूले आज उसलाई भेट्नुभयो, अब एक दिन चाहिँ कसरी हुन्छ, म भोलि पर्सिमै नुवाकोट तपाईँहरूलाई लिएर जान पनि म रेडी छु, टेन्सन लिनु पर्दैन, मेरो आफ्नै गाडी छ, तपाईँहरूलाई लानलाई सबै व्यवस्थापन मै गरिदिन्छु, केही खर्चको चिन्ता लिनु पर्दैन, केही चिन्ता नलिनुहोस्।
हजुर हजुर हजुर
बस उसको परिचय चाहिएको हो।
हजुर
म चाहिँ पानी मुनि गए पनि छोड्दिनँ, छोड्दै छोड्दिनँ, म मरु, म आफै सकिन्छु।
हजुर।
म चाहिँ देखाउनलाई कर्म गरे होइन, म लागेपछि बाउलै हो मान्छे, बुझ्नुभयो नि। त्यस कारणले अब यो प्रयासमा तपाईँहरूले साथ दिनुहोस्, बस मलाई यति साथ दिनुहोस् कि हजुरहरू नडराउनुहोस्,
अब छोरी मान्छे हो नि त पीडा
होइन? हजुरको पनि त छोरी छ, भोलि बच्चा होला, होइन? तपाईँ पनि त छोरी मान्छे हो। आज त हजुरले आफूलाई एकछिन बिर्सेर उसको ठाउँमा आफूलाई राख्नुहोस् त, के हुन्थ्यो हालत?
त पीडा त सबैलाई हुन्छ।
कस्तो ठाउँमा पुग्थ्यो जिन्दगी, के हुन्थ्यो
25 वर्षको एउटा नानीको एउटा जन्मदर्ता छैन, नागरिकता छैन, भयो त होला त,
25 वर्ष भयो हो,
बाइक
22 वर्ष भयो, नागरिकता छैन, परिचय पत्र छैन, केही आइडेन्टिटी छैन। आज विवाह बच्चा विवाह त गर्यो, विवाह दर्ता गर्न पाएको छैन, बच्चाको केही कागज बन्दैन भोलि,
कागजपत्र केही छैन है, बिहे दर्ता यताउति केही छैन है।
केही पनि छैन।
61 साल आउने। 61 साल।
यसलाई मनन गर्नुहोस्। आज अब हजुरहरूलाई भेटाएको मात्रै, भोलि बाँकी थप हामी बुझ्छौँ।
हजुर।
र म एकदमै आग्रह गर्न चाहन्छु, यो चाहिँ हामीले बुझ्दै गरेको प्रक्रिया हो, यसलाई हामी पछि हो नै भइसकेपछि मात्रै सार्वजनिक गर्छौँ। यसलाई त्यही रूपमा बुझिदिन आग्रह गर्छु। सम्झना नआत्तिनुहोस् है, थप तपाईँको आमा भेट्ने, थप बुझ्ने, आमासम्मै लिएर जान्छु म, हो कि होइन त्यहीँबाट बुझ्ने कुरा है त। सबैलाई धन्यवाद छ, नआत्तिनुहोस् है।